दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबरहरू लिएर उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै यस Today News of Nepal YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी हरेक दिन नयाँ न्युज, ट्रेन्डिङ न्युजका साथै जानकारीहरू लिएर आउने गर्दछौँ। यति भन्दै पहिलो खबरतिर लाग्न चाहन्छु। पछिल्लो 24 घण्टामा आइतबार थप 1096 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,40,981 पुगेको छ। देशैभरि सक्रिय संक्रमितको संख्या 13,582 छ भने हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 536 जना रहेका छन्। मन्त्रालयको अनुसार हालसम्म PCR विधिबाट 17,84,519 परीक्षण गरिएका छन्। त्यस्तै स्वास्थ्य मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा 1752 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,25,805 पुगेको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 17 जनाको मृत्यु भएको छ भने हालसम्म मृत्यु हुनेको संख्या 1594 जना पुगेको छ। सत्तारूढ नेकपाको स्थायी कमिटिको बैठक एक हप्ताका लागि स्थगित भएको छ। आइतबारबाट पार्टीको केन्द्रीय कार्यालय धुमबराईमा सुरु भएको बैठक मङ्सिर 28 सम्मका लागि स्थगित भएको हो। बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालका प्रस्ताव पेश भएको थियो। उक्त प्रस्ताव अध्ययनका लागि भन्दै बैठक 28 गतेसम्मलाई स्थगित भएको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले बताए। बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष ओली सहभागी भएका थिएनन्, तर ओलीले बैठकलाई संशोधन गर्दै पत्र पठाएको पौडेलले बताए। उक्त पत्रलाई सचिवालय सदस्य ईश्वर पोखरेलले बैठकमा पढेर सुनाएका थिए। पत्रमा ओलीले पुरानै अडान दोहोर्याएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। ओलीले अर्को अध्यक्ष दाहालको प्रस्ताव पार्टीमा छलफलका लागि योग्य नभएको भन्दै त्यसको फिर्ताको अडान राखेका छन्। यस्तै मङ्सिर 25 गते निर्धारण गरेको केन्द्रीय कमिटिको बैठक पुस 5 गतेलाई सारिएको छ। बुटोल उपनगरपालिका 8 सुखानगर स्थित कलश होटलमा गोली चलेको छ। गैँडाको खाक तस्करीमा संलग्नहरू बसेको सूचनाका आधारमा पुगेको सादा पोसाकको प्रहरी टोलीलाई खाक तस्करले पेस्तोल खोसेर प्रहार गर्न खोज्दा गोली प्रहारबाट तस्कर समूहकै एकजना घाइते भएको बताइएको छ। कलश होटलमा गोली चलेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सत्यनारायण थापाले पुष्टि गरेका छन्। घाइतेलाई लुम्बिनी प्रादेशिक अस्पताल लगिएको प्रहरीले जनाएको छ। घाइतेको चिउडोमा गोली लागेको बताइएको छ। प्रहरीका अनुसार प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ भने एकजना प्रहरी घेरा तोडेर भागेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश्वर भट्टराईले देशमा सञ्चालित 22वटा राष्ट्रिय गौरवका आयोजनामध्ये गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सबैभन्दा पहिले सम्पन्न हुने बताएका छन्। विभिन्न कारणले तोकिएको मितिमा सम्पन्न हुन नसके पनि विगतमा झन्डै हात खुट्टा छोडिसकेको यो विमानस्थल फेरि उठेर पहिले सम्पन्न हुने गौरवको आयोजना बन्न लागेको उनले बताए। विमानस्थल आयोजनाका अनुसार अहिलेसम्म निर्माणको 93% काम सकिसकेको छ। अब 5% उपकरण जडन र 2% लाइट फिनिसिङका काम मात्र बाँकी छन्। चिनिया 35 र थाई 30 जना प्राविधिक कोभिड-19 का कारण आउन नसक्दा प्रभावित भएको विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीको भनाइ छ। विमानस्थल निर्माणको अन्तिम म्याद सकिन 25 दिन बाँकी रहँदा मन्त्री भट्टराईले ती दिनलाई भरपूर सदुपयोग गर्न आयोजकका अधिकारीहरूलाई निर्देशन दिएका छन्। कोरोनाको विरुद्ध बनाइएको खोप आपतकालीन अवस्थामा प्रयोग गर्न स्वीकृति दिनेमा बहराइन दोस्रो देश बनेको छ। फाइजर र यसको जर्मन साझेदार बायोन्टेकले बनाएको खोप आपतकालीन अवस्थामा प्रयोग गर्न सकिने गरी बहराइन सरकारले स्वीकृति दिएको हो। बहराइनको राज्यद्वारा सञ्चालित बहराइन न्युज एजेन्सीले यो खोपको प्रयोगका लागि स्वीकृति दिने देशमा बेलायतपछि बहराइन दोस्रो देश बनेको उल्लेख छ। यसअघि बुधबार बेलायतले यस खोपलाई आपतकालीन अवस्थामा प्रयोग गर्न स्वीकृति दिएको थियो। देशको राष्ट्रिय स्वास्थ्य नियमकारी निकायले सबै कुरा अध्ययन गरेर यसलाई आपतकालीन अवस्थामा प्रयोग गर्न सकिने सिफारिस गरेपछि सरकारले त्यसलाई स्वीकृति दिएको हो। प्रयोगका लागि स्वीकृति दिए पनि कति खोप सरकारले ल्याएको छ र त्यसको प्रयोग कहिलेदेखि गरिनेछ भन्ने बारे भने अहिलेसम्म जानकारी दिएको छैन। झन्डै 16 लाख जनसङ्ख्या रहेको मुलुक बहराइनमा अहिलेसम्म कोरोना भाइरसबाट 87,000 जना संक्रमित भएका छन् भने 341 जनाको मृत्यु भएको छ।
रुसले कोरोना भाइरस विरुद्धको खोपको मूल्य निर्धारण गरेको छ। रुसी स्वास्थ्य मन्त्रालयले स्पुत्निक 5 नाम गरेको कोरोना खोपको मूल्य तोकेको हो। रुसी समाचार संस्था तासका अनुसार स्वास्थ्य मन्त्रालयले दुई डोज कोरोना खोपको मूल्य 1942 रुबल करिब नेपाली 3091 रुपैयाँ निर्धारण गरेको हो। रुसको Gamaleya National Research Centre for Epidemiology and माइक्रोबायोलोजीले corona विरुद्धको खोप निर्माण गरेको हो। स्पुत्निक 5 खोप गत अगस्तमा दर्ता गरिएको हो। खोपको विकासमा संलग्न वैज्ञानिकहरूले उक्त खोप 95% प्रभावकारी रहेको तथा यसको प्रयोगबाट कुनै पनि उल्लेखनीय नकारात्मक प्रभाव नदेखिएको बताएका छन्। तर उक्त खोपको अझै सामूहिक परीक्षण भइरहेको छ। कोभिड-19बाट जोगिन उक्त खोप दुई पटक लगाउनु पर्दछ। अधिकारीहरूको अनुसार पहिलो खोप लिएको 3 सातापछि दोस्रो खोप दिइन्छ। सरकारले विश्व सर्वोच्च शिखर सगरमाथाको उचाइ घोषणा मङ्सिर 23 गते गर्ने भएको छ। नापी विभागको कार्यालय मिन भवनमा सगरमाथाको उचाइ घोषणा तथा सम्मान कार्यक्रमको आयोजना गर्ने भएको छ। विभागको उपमहानिर्देशक सुशील नरसिंह भण्डारीले मङ्सिर 23 गते दिउँसो 1:30 बजे आयोजना हुने उक्त कार्यक्रमका लागि पत्रचार समेत गरेका छन्। सन् 2015मा गएको विनाशकारी भूकम्पका कारण हिमाली भेगको उचाइमा असर परेको तथ्य नापी विभागको अध्ययनले देखाएको थियो। यही कारणले सगरमाथाको उचाइ पनि थपघट भएको हुन सक्ने अनुमानका आधारमा नेपालले पहिलो पटक आफ्नै स्रोत साधनमा सगरमाथाको उचाइ मापन गरेको हो। यसमा नेपाल र चीनका सरकारी टोलीले संयुक्त रूपमा काम गरेका थिए। यसअघि विभिन्न देशले सगरमाथाको उचाइ मापन गर्दै आएका थिए। पछिल्लो पटक सर्वे अफ इन्डियाले सन् 1954मा मापन गरी उचाइ कायम गरेको विश्व सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848 कायम रही आएकोमा थोरै फेरबदल आएको स्रोतले बताएको छ। बजारमा तोरी, सोयाबिन र सूर्यमुखी तेलको मूल्य मनपरी ढङ्गले वृद्धि भएको छ। एक महिनाको अवधिमा दुई प्रकारको तेलको भाउ प्रति लिटर 40 देखि 50 रुपैयाँसम्म वृद्धि भएको हो। तिहारसम्म 130 देखि 140 रुपैयाँ प्रति लिटरमा कारोबार भएको सोयाबिन तेल 170 देखि 80 रुपैयाँ पुर्याइएको छ। यस्तै 160 रुपैयाँमा कारोबार भएको सनफ्लावर तेलको मूल्य 200 रुपैयाँ भन्दा माथि पुर्याइएको हो। तोरीको तेलको मूल्यमा पनि कम्पनी अनुसार लिटरमा 20 रुपैयाँ भन्दा बढीले बढेको खुद्रा व्यापारीहरूले बताएका छन्। होलसेलरहरूबाट बढेको मूल्यमा तेल आएको भनेर खुद्रा व्यापारीलाई जानकारी गराइएको नेपाल खुद्रा व्यापार सङ्घका महासचिव अमुल काजी तुलाधरले बताए। मूल्य बढेको छ भनेर नयाँ मूल्य होलसेलरले पठाएका छन्, तर हामीलाई कारण थाहा छैन, महासचिव तुलाधरले भने। पछिल्लो एक सातादेखि बजारमा तेलको भाउ बढे पनि अनुगमनकारी निकाय मौन बसेको उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सेना बताउँछन्। लिटरमा 50 रुपैयाँले तेलको मूल्य बढ्दा पनि सरकार मौन बस्नु अपराध भएको उनको भनाइ छ। आज छापाल सुनको मूल्य 92,700 रुपैयाँ कायम भएको र तेजाउल सुनको मूल्य 92,250 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य 1210 रुपैयाँ निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ।